मन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्राकृतिक विपत्तिको चपेटामा हामी दिनदिनै परिराखेका छौँ र सँगसँगै केही संस्थागत र स्थानीय स्तरमा काम गर्दा हुने त्रुटिहरूको कारणले दुःखद घटनाहरू घटेका छन्। रौतहट जिल्लामा भएको घटनाको सम्बन्धमा मान्य सदस्यहरूले उठाउनुभएको विषयमा म यहाँ उपस्थित भएको छु। रौतहट जिल्लाको गरुडा नगरपालिका 4 स्थित पानी ट्याङ्की जाने भित्री बाटोको सडक छेउमा डिभिजन सडक कार्यालयबाट निर्माण गर्नका लागि ठेकेदारले सडकमा माटो पुर्नका लागि खनेको खाडलमा वर्षाको पानी भरी उक्त खाडलमा पौडी खेल्ने क्रममा गरुडा नगरपालिका 4 बस्ने राम एकबाल शाहको छोरी वर्ष 9 की सुनिता कुमारी शाह, निजकै छोरी 12 वर्ष 12 की सङ्गीता कुमारी शाह, सोही ठाउँ बस्ने जोगिन्द्र शाहको छोरी वर्ष 9 की सुनौना कुमारी शाह, प्रेम नारायण शाहको छोरी वर्ष 9 की सुस्मिता कुमारी शाह गरी 4 जना बालिकाहरूको डुबेर दुःखद निधन भएको छ। यस दुःखद निधन भएका बालबालिकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र यो घटना अत्यन्त बडो दुःखदायी घटना भएको छ। सो घटनाको सन्दर्भमा घटनाको जानकारी पाउनका साथ प्रहरी घटनास्थलमा पुगेको, त्यति बेला एउटा बालिकाको शव तैरिरहेको अवस्था र 3वटा शवहरू खाल्डोभित्रै रहेको अवस्था प्रहरीले फेला पारेको र शवहरू निकालिएको। केही समयपछि प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा प्रमुखहरू त्यहाँ पुगेको र ती सबैहरूको पोस्टमार्टम लगायतको व्यवस्था भएको र सो सम्बन्धमा दुर्गा निर्माण सेवाको प्रोपराइटरलाई प्रहरीले नियन्त्रणमा लिएर सम्बन्धित विषयमा बयान लिएको, निर्माण व्यवसायी महासङ्घको माग र उहाँहरूको माग बमोजिम उहाँहरूको जिम्मा लगाएर तारिकमा छोडिएको अवस्था अहिले रहेको छ। र सरकारले उक्त घटनाको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको निर्देशन अनुसार रौतहट घटनाको सम्बन्धमा विस्तृत अध्ययन छानबिन गरी यथार्थ कुराको रिपोर्ट गर्नका लागि पीडितहरूलाई गर्नुपर्ने सम्बोधन के गर्न पर्दछ र त्यसको लागि अध्ययन गरी घटना घट्नुको पछाडिको कारण सहित दोषी पहिचान गरी आवश्यक कारवाही गर्नका लागि आगामी दिनमा यस प्रकारका घटनाहरूबाट हुने मानवीय क्षति न्यूनीकरणका लागि अवलम्बन गर्ने उपायहरूसहित 15 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख दीपक काफ्लेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन भई उक्त समिति 24 गते घटनास्थलमा पुगेको र घटनास्थलमा अहिले अध्ययन गरिरहेको अवस्था छ। र गृह मन्त्रालयका सहसचिव दीपक काफ्ले, क्षेत्रीय निर्देशक मुक्तिराम गौतम, पूर्वाञ्चल क्षेत्रीय सडक निर्देशनालयका प्रमुख, त्यसै गरी नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक श्री पुष्पचन्द्र रञ्जित सहितको 3 सदस्यीय समिति गठन भएर त्यसको अध्ययन भइरहेको अवस्था छ। र यो घटनाको बारेमा भएका कमी कमजोरीहरू, समस्याहरू, दोषीहरूको पहिचान गरी प्रतिवेदन पश्चात त्यसको थप जानकारी सम्मानित सदनमा ल्याउने, आवश्यक कारवाही अगाडि बढाउने प्रतिबद्धता म राख्न चाहन्छु। र सँगसँगै प्राकृतिक प्रकोपबाट विभिन्न घटनाहरू घटिरहेका छन्। 20 गते बागलुङमा भएको घटना भर्खरै मान्य सदस्यले यहाँ अघि राख्नुभएको छ। त्यसै गरी श्रावण 21 गते रसुवामा अर्को पहिरोबाट त्यसरी नै 4 जनाको मृत्यु भएको छ र 4 जना घाइते भएको अवस्था छ, 15 घरहरू पुरिएको अवस्था छ। अनि कास्की हिजो राति मात्रै माछापुर्चे गाउँपालिकामा 15 घरहरू पुरिएको, 5 घर अत्यन्त जोखिममा रहेको, मानवीय क्षति नभएको र त्यहाँ राहत उद्धारका लागि प्रमुख जिल्ला अधिकारीज्यू सहितको सुरक्षा टोली सम्बन्धित घटनास्थलमा पुगिसकेको अवस्था छ। र यसरी थुप्रै घटनाहरू प्राकृतिक प्रकोपबाट डुबान लगायतका थुप्रै समस्याहरू आइरहेका छन् र स्थानीय प्रशासन, गृह प्रशासन, गृह मन्त्रालय मार्फत सम्बन्धित क्षेत्रमा तत्काल पुगी राहत उद्धार गर्ने काम भइरहेको छ। मृतक परिवारलाई 1-1 लाख रुपियाँ तत्काल उपलब्ध गराउने, घर पूर्ण रूपमा क्षति भएकाहरूलाई घर निर्माण तत्काल अस्थायी खालको घर निर्माण गर्नको लागि 10,000 रुपियाँ उपलब्ध गराउने, थप जस्ता पाताको लागि 15,000 रुपियाँ उपलब्ध गराउने, घर पूर्ण रूपले क्षति भएको र घडेली समेत नभएकोहरूलाई घडेली किन्नको लागि 2 लाख रुपियाँ सम्बन्धित मालपोत कार्यालय मार्फत त्यो घडेली किन्दा उपलब्ध गराउने, घर निर्माण गर्नको लागि 3 लाख रुपियाँ उपलब्ध गराउने लगायतका निर्णयहरू भएको पनि म जानकारी गराउन चाहन्छु। दैवी प्रकोप उद्धार समिति अर्थात् विपद व्यवस्थापन समितिले यस सम्बन्धी थप बैठकहरू गरेर सबैलाई आफ्नो क्षेत्रबाट तत्काल गर्नुपर्ने कामहरू, खानेपानीको समस्या हुँदा खानेपानी मार्फत, सिँचाइको समस्या सिँचाइ मन्त्रालय मार्फत र स्वास्थ्य मन्त्रालय मार्फत आफ्नो सेवालाई तत्काल पुरा गर्ने गरी स्ट्यान्ड बाई सबैलाई राखिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सँगसँगै हेलिकप्टरहरू पश्चिममा नेपाली सेनाको पृतनामा एउटा हेलिकप्टर, पूर्वमा अर्को हेलिकप्टर र काठमाडौँबाट हेलिकप्टर, 3वटा हेलिकप्टरहरू राहत र उद्धारको लागि स्ट्यान्ड बाई राखिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र सर्लाहीको घटनाको सन्दर्भमा उठेको विषयमा त्यसको प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धान पश्चात घटनाको वास्तविकता सदन समक्ष पुनः पेश गर्ने अनुमति माग्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।